साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। बिहानको 8 बजेबाट म मेरो ब्लग सुरु गर्दैछु। आज बिहानै घाम लागिसकेको छ साथीहरू, र मैले बिहानै नास्ता सास्ता बनाइसकेँ। बाबुलाई नास्ता पनि खिलाएर स्कुलको लागि रेडी गरिसकेको छु र म अब जाँदैछु बाबुलाई स्कुलको लागि छोड्नको लागि गाडीसम्म। बाबुको गाडी चाहिँ 8:30 बजेसम्म चाहिँ आइपुग्छ र म जान्छु अब बाबुलाई छोडेर आउँछु साथीहरू। बाबुको बस पनि आइसक्यो। आज त छिटै आयो भयो। पनि स्कुल गइसक्यो साथीहरू, अब म जान्छु घरतिर। र म घर पुगिसकेको छु। अचार बनाउनको लागि मैले मगाएको थिएँ टमाटर। अब म यो टमाटर धोएर अनि काटेर घाममा सुकाइदिन्छु। टमाटर मैले टमाटर पनि काटिसकेँ, काटेर घाममा सुकाउन राखिसकेँ मैले। अनि यो मुला पनि थियो, अलिकति मुला थियो, मैले बारीबाट निकालेको थिएँ हिजो। अनि यो मुला पनि काटेर सुकाउन राखिदिएँ मैले। साथीहरू यो चाहिँ तोरी हो, यो चाहिँ हामीले खेतबाट निकालेको तोरी। यसलाई चाहिँ म घाममा सुकाउन राख्दैछु अनि सुकाएर यसलाई चुटेर यो बच्चा चाहिँ दाना निकाल्नुपर्छ, दाना निस्किन्छ। म किचनमा आइसकेको छु। अब म बनाउँछु खाना, दिउँसोको खाना। बाबु चाहिँ आज सुतिरहेको छ अहिलेसम्म। बाबु उठेपछि बाबुलाई खाना खिलाउँछु। अहिले चाहिँ म खाना बनाउन तयारी गर्छु। अब बाबु पनि उठिसक्यो, उठिसक्यो हजुर पनि। ल ल ल, बाबु सानो बाबु पनि उठिसकेको छ। ल आऊ मम्मा, गुड मर्निङ भनिदियो त खै मम्मालाई गुड मर्निङ। आज त नुनु गरेको थियो अहिलेसम्म, अहिले उति गर्यो। ल ल ल ल, हेलो भनिदियो सबलाई, हेलो हेलो। मोबाइल चाहियो अरे, मोबाइल। 12 पनि बजिसक्यो साथीहरू। मैले खाना पनि बनाइसकेको छु र बुवाले चाहिँ खाना खाइसक्नुभयो, हामीले चाहिँ खाएको छैन। मम्मी चाहिँ भर्खर घाँस काटेर अनि भैँसीलाई घाँस दिएर पानी दिएर भित्र आउनुभएछ र म बाबु पनि आमासँग बसेको छ। अब बुवाले चाहिँ खाइसक्नुभयो, अब हामी खाना खान्छौँ। मेरो भाइले चाहिँ खाना खाइसक्यो। अब म मम्मीको लागि खाना लगाइदिन्छु अनि बाबुलाई चाहिँ म समात्छु अनि मम्मीले खाइसकेपछि अनि म खाना खान्छु। आज मैले खानामा चाहिँ खिचडी बनाएको छु साथीहरू। आज चाहिँ मैले खानामा खिचडी बनाएको छु, खिचडी अनि टमाटरको चटनी। मम्मीले खाना खाइसक्नुभयो, अब म खाना खाँदैछु। बाबु खेल्नमा बिजी छ। हाम्रो तराईको मौसम भन्नुपर्दाखेरि चाहिँ जाडो सिद्धिएर गर्मी बढिसकेको छ।
अब बढ्दै बढ्दै जान्छ गर्मी। साँझ बिहान चाहिँ चिसो हुन्छ साथीहरू, तर दिउँसो चाहिँ गर्मी नै छ। बाहिर काम गर्न चाहिँ सकिँदैन, बाहिर घाममा चाहिँ काम गर्न सकिँदैन दिउँसो। बिहान साँझ चाहिँ चिसो नै छ, हल्का छ। र अहिले चाहिँ मैले खानासाना खाएर किचनको काम सरसफाइ पनि गरिसकेँ। खानासाना खाएर भाँडासाँडा धोइसकेको छु र म आएँ भित्र। र मम्मी बुवा चाहिँ टिभी हेर्दै हुनुहुन्छ। हजुर के हो यस्तो? ल बस्यो बस्यो। ल अब बाबु र म नुनु गर्ने, हामी पनि ल ल हामी पनि नुनु गर्ने भन्थ्यो। हामी पनि बाहिर जाने होइन, गर्मी छ गर्मी, बाहिर गर्मी, नुनु गर भनेको के गरेको त्यस्तो? नुनु गर्ने भनेको के मम्माले? हजुर नुनु गर्ने न, बाबुलाई नुनु गर भनेको, बाबु त नुनु पनि नगर्ने भनेको कस्तो हो बाबा यस्तो? हेर हेर, अरे ल मम्मालाई जिउ जिउ गरिदिउ न, जिउ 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 गरिदिउ बाबा। 3 बजिसक्यो, तर पनि घाम चाहिँ गर्मी चाहिँ त्यस्तै छ जस्ताको त्यस्तै। हेर्न सक्नुहुन्छ घाम चाहिँ लागेकै छ बाहिर। खेतमा देख्न सक्नुहुन्छ गहुँ पनि पाकेर पहेँलो हुँदैछन् र 15-20 दिनमा चाहिँ गहुँ पनि काट्न सुरु हुन्छ। यति धेरै बिउ छ र मैले सोचेको थिएँ आज सबै बिउ लगाएर सकुला भनेर, तर सोचे जस्तो त हुँदैन होला भनेर मैले आज सोचेको थिएँ बिउ लगाउने भनेर, तर टाइम नभएर लगाउन चाहिँ भ्याइएन। त्यही भएर भिन्डी चाहिँ म मकैमा लगाउँछु, यो थोडा भिन्डी चाहिँ, अरू चाहिँ भोलि लगाउँछु। गर्मीले गर्दा चाहिँ गर्मीमा बाहिर काम गर्न नमिलेर बिउ चाहिँ त्यस्तै रहेको छ। र फटाफट भिन्डी चाहिँ म लगाइदिन्छु। यसमा मैले भिन्डी लगाइदिएँ। आज मकै पनि गोडियो अनि यसमा मैले भिन्डी पनि लगाएँ। पहिला पनि लगाएको थिएँ तर त्यो चाहिँ उम्रिएन। अब हेरौँ योमा चाहिँ यसमा चाहिँ उम्रिन्छ कि उम्रिँदैन। अझ यति बिउ बचेको छ, अब यो भोलि बाबुको आउने टाइम पनि भइसकेको छ, बाबु चाहिँ आउँदै होला। र आज दिउँसोको चाहिँ खाना बचेन, त्यही भएर म बाबुलाई नास्ता बनाउँदैछु अनि चिया पनि बनाउने टाइम भइसकेको छ, चिया पनि बनाउँछु अनि बाबुको लागि नास्ता पनि म बनाउँदैछु। अब बाबु पनि आइसक्यो, चिया मैले बनाएर दिइसकेको छु मम्मीहरूलाई, अनि बाबुको चाहिँ खिर चाहिँ पाक्दैछ। खिर भयो रेडी। ल बाबुको नास्ता। अब यता छाया पनि आइसक्यो र म लागि प्याज गोड्नको लागि। प्याज गोड्न सुरु गरेको थिएँ, बाबु उठिहाल्यो। उता मैले प्याज गोड्न सुरु गरेको थिएँ, यता चाहिँ बाबु उठिसकिन्। अब कसरी गोड्ने मैले प्याज, कसरी गोड्ने मैले प्याज अब? मैले सोचेको थिएँ आज प्याज सबै गोडेर भ्याउला भनेर, तर सोचेको जस्तो चाहिँ हुँदैन, मच्छरले मात्र टोक्यो। साथीहरू एक क्यारी चाहिँ बाँकी रहेको छ, त्यो चाहिँ म भोलि गोड्छु। र अब चाहिँ प्याजमा पानी लगाउँछु।
अँध्यारो भइसक्यो साथीहरू। टमाटर चाहिँ राम्रोसँग सुकेको छैन साथीहरू, यो चाहिँ भोलि पनि सुकाउँछु टमाटर। अनि मुला चाहिँ सुकिसक्यो। म चाहिँ यो उठाएर भित्र लैजान्छु। अनि साथीहरू, मैले खाना पनि पकाइसकेर सबैलाई दिइसकेँ र खाना सबैले खाइसके र मैले चाहिँ खाना बाँकी छ, अब म खाना खान्छु। र आजको भिडियो चाहिँ यतिमै इन्ड गर्छु। र मेरो भिडियो मन परेमा मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Bye bye.